Welcome back to again our new video है। आज चाहिँ म बाइकमा भर्खर भर्खर कलेज जान आँटेको, सधैँ बाइकमा जान्छु अनि भर्खर कलेज हिँड्दैछु, किनकि हाम्रो कलेजमा मोबाइल ब्यान्ड छ, तर आज म लिएर जाँदैछु। म ढिलो चाहिँ भइसक्यो, 6:30 भइसक्यो यिनीहरू। 6:30देखि चाहिँ कलेज हो त्यहाँनिर होइन, 8 मिनट छिटो छ यो। म जान्छु है त ल। क्लास यहाँ चाहिँ यो छ होइन, कोही पनि छैन आज, दुई तिनजना मात्र आएर ऊ त्यहाँ सरहरू देखेको क्यामेरा बेजती भइरहेको छ क्यामेराको पनि, के भन्नु। तिन चारजना सुतिरहेको छ, यो यहाँ हाँसिरहेको छ मजनु। वाउ, यो चिल छ अहिलेसम्म चाहिँ। हाम्रो क्लासमा चाहिँ धेरै राम्रो राम्रो पेन्टिङहरू पनि छ यता यता, सबै हाम्रै काम हो, हामीले नै हानेको हो। त्यसो म चाहिँ भर्खर घर पनि आइसक्यो, अब फेरि कामतिर जान्छु। यहाँ बाइक पार्किङ पनि भइसक्यो। सो झोलासोला सब भयो, हेलमेटसँग झोला पनि बोक्नु पऱ्यो। अनि लुगा धुने मान्छे धोबी। हाम्रो गाउँ पुरै फुल विकसित भइसक्यो, यता नि घर यता नि घर, यो चाहिँ हाम्रो घर केही देखिँदैन, यता यो घरबाट यो चाहिँ देखिन्छ घामसाम लागेर। कलेजबाट आएको नि, कलेजबाट आउँदाखेरि उयो लिएर आएको थिएँ क्या, हल्का काजुहरू किसमिस बदामहरू लिएर आएको थियो होइन। अनि धेरैजनाले भनेको सुन्छु क्या, त्यो हामीसँग डाइटको त्यो खानेकुराहरूलाई पैसा छैन। बाइक घरमा चना छ, चनाको दाल छ, अरू जुन दाल हो भने त्यो बनाउने त्यो खाने यस्तो जे पनि कति हो जम्मा 100 रुपियाँ, 100, 150, 200, 300को धनी त्यो चटपटे खानु छ अरे, यो किनेर खाऊ भइहाल्यो नि त। यतिको त म चटपटे खानु पहिले पहिले यतिको त्यो चटपटे खान्थेँ म एकचोटिको। अन्डा सन्डा किनेर खाऊ भइहाल्यो नि। हुन्छ हामीलाई त रफ the अनि घरमा यत्रो बनाउनु बिस्तारै बिस्तारै त्यो लेखेर नि धनी बनाउने गाइज। यसरी बन्दै गएपछि अनि पछाडि ठुलो हुने। अब बन्ने स्टार्टिङ गर्ने डराउँछ अरू भनेर आफ्नो हुन्छ नि। आज मैले क्लासमा पनि भिडियो बनाएको, कन्फिडेन्ट रहेको छु, कन्फिडेन्ट बनाउँछु भोलिदेखि मोबाइल लान्छु बनाउँछु। जसले जे भन्छ I don't care, I don't बाल म बाल दिँदिनँ अघि म आफ्नो काममा आफ्नो चिजमा फोकस गरेको छैन। त्यो सर्भर डेली भ्लग हाल्ने कोसिस गर्छु होइन, भएन भने पनि जस्तो जस्तो जे हुन्छ त्यस्तै हाल्छु है त लास्ट। अनि त्यही अब त्यो काजुहरू लिएर आएको थियो, अहिले अन्डा लिएर आएको दुई तिनवटा। त्यही हो गाइज, खासै त्यस्तो हुँदैन क्या, आफूले गर्न चाहिँ थाल्ने होइन, गर्न थालेपछि चाहिँ आफ्नो डाइट साइट आफै मेन्टेन भइहाल्छ। म भर्खर सानो न्याप लिएर उठेको, अब खाजा चाहिँ अन्डा बनाएर खान्छु ओर्छु, अनि त्यसपछि जान्छु म पनि। खेतमा काम छ, हाम्रो पनि घर यत्तिको भइसक्यो, यता बेसार सेसार चाहिँ अन्डा अनि यस्तो भइसक्यो, यस्तो बुट्टा हान्यो, यता चाहिँ अर्कै छ होइन, ऊ त्यस्तो जुन छ नि त्यो साइडको त्यो हो, त्यस्तो चाहिँ ऊ त्यहाँ भित्र पनि हान्यो भने त्यस्तो, अनि यस्तोमा हान्यो भने अब के हुन्छ हेरौँ, भन्नु चाहिँ भने हानिदिन्छु भन्ने हो नि त्यो। अब टक्क खाजासाजा खाउँ अनि जाउँ खेततिर। खेततिर चाहिँ यसो अब काम पनि छ, अब पुस यो के अरे माघ फागुनमा चाहिँ हाम्रो खेततिर धेरै नै काम हुन्छ, अरूको असार साउनतिर हुन्छ, हाम्रो चाहिँ यो माघ फागुनतिर हुन्छ। यो एउटै वाल मात्र बाँकी छ अब हाल्न मात्र, यो मतलब त्यो माथिकोदेखि नै। त्यही हो, अब काम पनि गर्नु पऱ्यो खेतको। अहिले भर्खर इक्जाम सक्यो, इक्जाम पनि यता अलि हल्का बिग्रो भन्दा नि आउँथ्यो, तर त्यो आउनेहरू पनि देख्न पाइएन, त्यही नै हो ठुलो कुरो त। हल्का दुःख लागेको अब तर ठिकै छ ल, अब खाजा खान्छु। फेरि आइसक्यो होइन, आरिसाहरू खाजासाजा खाएँ, बनाएँ, खायो अरे, अनि आरी बोकेर फेरि हिँडिसकेँ। यस्तो क्या, एउटा हात यहाँ छ, एउटा हातले मोबाइल पक्रेको, आरी ओढेर बनाइरहेको छु क्या, यहाँ बनाउनु मिलिरहेको छैन। अब खेतै गएर भेट्छु त गाइज, त्यो क्यामेरा एङ्गल पनि मिलिरहेको छैन। म पानी बोकेर होइन, एक बोतल पानी बोकेर बोतल। त्यही हो। अब मेरो अहिलेको काम भनेको चाहिँ यहाँनिर यो मल यो बारीभरि छरिसक्नु हो होइन। अनि अर्को भनेको ऊ त्यहाँनिर त्यो बेराहरू लडेछ, त्यो लडेको बेराहरूलाई साइड गरेर भोलिलाई त्यहाँ डोब खन्ने ठाउँ छोडेर गरिन्छ होइन। म राति कति बजी सुत्छु I don't know है, मलाई थाहा छैन। म अब अहिले जान्छु, त्यसपछि घरमा नि कामसाम हुन्छ, सघाइदिन्छु ओर्दिन्छु। म भर्खर सुतेर उठेर आएको, अहिले चाहिँ हाम्रो 2 बज्यो होइन। अनि त्यसपछि हुन्छ नि, अनि घर जान्छु, त्यसपछि भिडियो एडिट गर्छु। मसँग अहिले पनि दुईवटा भिडियो पेन्डिङमा छ, त्यो एडिट गरेर अपलोड गर्नु छ। म अस्ति घर गएको थिएँ कटारी, त त्यो भिडियो छ, अब त्यो उता पनि भ्याएन, अनि पेन्डिङको पेन्डिङै छ। त्यो कहिले एडिट गर्छु कहिले हाल्छु त्यो पनि मलाई थाहा छैन। धेरै लामो त छैन खासै, 3 मिनट कि 4 मिनटको छ भ्लग पनि। किनकि त्यहाँ खासै धेरै बनाएन होइन, माइकहरू चाहिँ लगेको थिएन, अहिले पनि ल्याउनु त ल्याएको छैन, खेतमा कहाँ माइक लिएर आउनु। अनि जुन पहिलेको प्रशान्त म थिएँ नि, त्यो चाहिँ टोटल्ली चेन्ज भइसक्यो। अहिले मलाई को आओस् जाओस् कसैले हेरिरहेको छ मलाई मेरो भिडियो बनाउनु, I don't care about that है। मलाई त्यो केही वरि पनि लाग्दैन। पहिले चाहिँ मलाई लाग्थ्यो कसैले मलाई हेरिरहेको छ, ए मलाई बोल्नु लाज, यो त्यो कन्फिडेन्स, यो मेरो क्यामेरा क्वालिटी, साउन्ड, भोइस के पनि लाग्दैन अबदेखि चाहिँ होइन। मैले सब चिज छोडिदिइसकेँ सब चिजमा। त्यो भएर कलेजमा पनि साथीहरू अगाडि पनि भिडियो बनाइरहेको थिएँ होइन, त्यो भिडियो पनि छ, हेरिदिनु होला है सबैजनाले। अनि त्यति भन्दै भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म लागेको आफ्नो कामतिर। यति थोरै रहेछ होइन, तर यहाँ हेर्न मलमै पनि यस्तो उम्रिदिइसक्यो क्या। यदि कसैलाई गर्नु छ भने नि इफ होइन, उसले चाहिँ गर्छ क्या, त्यो कसैको मतलब राख्दैन कि उसले त्यो गर्छ नै, गर्नुपर्छ। म पनि यो भन्दिनँ, जुन यो डाइट धेरै सुनेँ मैले, धेरै सुनेँ डाइटको यो त्यो पैसा पुग्दैन अरे यहाँ त्यहाँ। हामी साथीहरू एकचोटि चटपट खानु बस्यो भने होइन 150, 200, 300 आरामले उडाइदिन्छ, डेली 300 खाइदिन्छ क्या। केही खाएन आज त, केही पनि खाएन, दुईजना साथी मात्र भेट भयो भने 100 150 त खान्छ नि। अनि त्यो 150 खानु साटो एक दिनको 150 भनेपछि त्यसले डाइटको राम्रो खाना आउँछ आउँदैन, चना आउँछ, भिजाऊ खाऊ भन्ने लाग्दैन केटा हो। हेर बनाउनु छ जीवन भने खाइहाल भाइ, तेरै हातमा छ सब चिज, सही होस्। अब हुन्छ नि ए भगवान् मलाई कहाँ ल्याएर झारिदिस्। पहिले म पनि यस्तो काम गर्नु पऱ्यो नि, त्यही हो, ए भगवान् कहाँ यो कस्तो परिवारमा भएछु म, कास मेरो पनि बाउ धनी पुरै टन्न भए म साथीहरू देख्छ, मेरो पनि छन् एक दुईजना साथीहरू होइन, पुरै क्या केही काम गर्नुपर्ने, स्कुलबाट घर जाँ मस्त चिल सुत पढ्नु पनि पर्दैन, उनीहरू होमवर्क पनि नबनाइकन आउँछ क्या डेली, कहिले पनि होमवर्क बनाउँदैन, त्यो पनि चलिरहेको छ होइन। अनि म पनि सोध्थेँ अरे यस्तो भइदिनु हुन्थ्यो मेरो पनि है यो त्यो भन्थेँ। अनि अब छैन, अब नभएपछि क्या म त्यस्तो होस् कि त्यस्तो होस् भनेर मात्र बसेर भएन होइन। अब आफ्नो जे जस्तो छ त्यही गर्नु त पऱ्यो, अनि आफ्नो प्यासन चाहिँ फलो गर्नु पऱ्यो। मेन चाहिँ जेमा नि मन हुन्छ नि, इच्छा हुन्छ नि, त्यो चिज जसरी पनि गरिन्छ क्या। जस्तो अब मलाई इच्छा छ भिडियो बनाउने, म त्यो यहाँ कोही होस् नहोस् होइन, केही होस् नहोस्, म न मलाई आइफोन चाहिएको छैन, आइफोन पनि छैन मेरो, रेडमी 13 17,000को, न क्वालिटी राम्रो आउँछ न आफूलाई केही धेरै जस्तो नलेजै छ, अलिअलि त भिडियो जोड्न आउँछ, क्याप्सन स्याप्सन लेख्न आउँछ, त्यति हो। अनि अब म चाहिँ यसलाई यसरी लिन्छु, अब जस्तो म कहीँ गइरहेको थिएँ मानौँ, अब बस सँगै खोलामा झरेँ, अब म त्यहाँ बसेर ए भगवान् मैलाई मात्र दुःख, ए मै मात्र पानीमा डुबेँ किन यो त्यो भनेर बस्ने टाइम हो कि त्यो सङ्घर्ष गरेर पौडी चालेर हुन्छ कसरी हुन्छ, म त्यहाँबाट भाग्ने टाइम हो। त्यो भएर भन्छु क्या, जहाँ नआउनु आइसकेपछि अब त्यहाँबाट सङ्घर्ष गर्ने, निस्कि बाहिर निकाल अन्न हुन्छ भाइ। हामीलाई सरले पढाउँदा भन्नुहुन्थ्यो क्या, बाबु टन्न सम्पत्ति भए पनि एक पुस्ता बिग्रियो भने पुरै खलास हुन्छ, र केही छैन भने एक पुस्ता चल्यो भने सबै चिज हुन्छ भन्थ्यो क्या। चाहे त्यो देश बनाउनु होस्, चाहे त्यो आफ्नो जीवन बनाउनु होस्, फ्यामिली बनाउनु होस् होइन, एक पुस्ता चल होइन, राम्रोसँग खाना ओर्नु सबै पुग्छ चिलमा भन्थ्यो। अनि त्यही हो, आफ्नो ड्रिम चाहिँ फोकस गर्नु पऱ्यो होइन। ड्रिममा प्यासन के छ, केमा छ आफ्नो लगनशील, आफू के चाहिँ म यो गर्न सक्छु, कसैले मलाई नभने पनि म गर्न सक्छु, म गर्छु नै भन्ने भएपछि चाहिँ टोटल्ली नै पुरै रिफ्रेस राम्रोसँग आउँछ क्या होइन। अनि मलाई घरबाट पनि सपोर्ट गर्नुहुन्छ होइन भिडियो सिडियो बनाउनुलाई सब चिजमा होइन। त्यही हो, यति राम्रो मम्मी ड्याडी पाएको छु त्यही पनि ठुलो कुरो हो होइन। अनि यति चाहिँ विशेष गर्छु म मम्मी ड्याडीहरूलाई कहिले पनि यस्तो चिजहरू भन्दा भन्दैन, तर आज भिडियोमा भनिरहेको छु। यदि अर्को दिन हुन्छ भने भगवान् यही आमा बुवाको कोखबाट जन्माइदिनु, त्यही भन्छु। अरू त केही भन्नु छैन। म बर्थडे विसहरू पनि गर्दिनँ, न एनिभर्सरी विस। मलाई बर्थडेहरू सबैको थाहा छ। अस्ति भ्यालेन्टाइन डे एक दिन भाइकै थियो, त्यो पनि मैले अपलोड गरिनँ। साथ चाहेको ठाउँमा सपोर्ट चाहेको ठाउँमा सपोर्ट गर्ने हो। अब त्यो अपलोड सपलोड भनेको त सोसियल मिडियाको पेजमा यति भरिपूर्ण हालेर पनि के नै काम छ र होइन र। त्यो मेरो चाहिँ त्यस्तो सोच छु, त्यो नहालेको न खासै त्यो के नै छ र। अब यो काम गरौँ है त, धेरै बोलियो, अब काम पनि गर्नु पऱ्यो। त्यही जोस जोस जुलुम जुलुममा सबजना आइसक्यो काम गर्न है। ए गाइज फाइनली मल पनि छरिसक्यौँ, काम भयो होइन। अनि यस्तो छरेको त यसरी यसरी छरेको छैन, पुरै बारी भरिन्छ। अनि यति चाहिँ मल राखेको नै हो, किनकि यो मल पर्सि फेरि यस्तो बुटुवाहरूमा हाल्नुपर्छ क्या, उता हालेर छोपेको नि त्यस्तै गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ टक्क चाहियो नि त मल होइन। अनि हाम्रो परवल पनि यस्तो भइसक्यो, त्यो मुजुरा फालिरहेको छ है। अहिले त्यस्तो फल्ने बेला त भयो नि, तर मुजुरा चाहिँ फाल्नु थालिसक्यो यस्तै। यस्तो बल भयो नि यार, यही हो क्या, यसकै लागि हो क्या यति धेरै हो, यसको लागि गरेको हो। अब यहाँ त काम सकियो, अब त्यता हेर्छु बेरा एक्लैको बुतेले गर्नु सक्ने के रहेछ भने गर्छु, यदि रहेन रहेछ भने चाहिँ अब म चलिदिन्छु घरतिर।
यस्तो फोहोर छ, अब हल्का नुहाउनु पनि पर्ने हुन्छ। नुहाइ धुवाइ गरेर अनि होमवर्क पनि छ। आज सुत्नु खासै बिदाको दिन आए पनि आएको जतिले त पढ्नुहुन्छ नि, अनि होमवर्क पनि दिएर जानुपर्छ। मेरो 1 लिटर पानी पनि खलास हुन आँटिसक्यो। कति चिलाएको यहाँ यति फुट्यो। त्यस्तो फुट्दै जान्छ। अनि पानी गुरु हो जाऊ सुरु। यहाँबाट हिँड्नु त हुँदैन। त्यहाँदेखि एक्सनको कुरा एउटा फेरि अझै एउटा कुरा भन्नु गइरहेको छ यही भिडियोमै। हुन्छ नि, म अघि सुतिरहेको थिएँ नि, सुत्नुभन्दा अगाडि म के सोचेर सुतेँ थाहा छ? म सुत्छु आधी घन्टा सुत्छु, अनि उठेर जान्छु, त्यहाँ गएर मल छर्छु, यो गर्छु त्यो गर्छु भनेर सोचिरहेको थिएँ। अहिले म नआएको भए किनभने बेलुका आउँथेँ एकचोटि यसो त्यो गाली सुन्थेँ, गइनस् भन्नुहुन्थ्यो। छोड्थेँ, त्यसपछि गएन भने चाहिँ गर्न सक्यो भयो, अब केही गर्न मिल्दैन अरू। अनि म आएँ क्या, म आएर गरेँ फ्रेस पनि म यस्तो चिसो ठन्डा हावा चल्यो होइन, यस्तो घाम लाग्यो, फ्रेस भएँ होइन। अनि नर्मल घरमा त कोठाभित्रभित्र भिडियो पनि बन्दैन थियो। आज यहाँ आएँ, भिडियो पनि बनाएँ, मल पनि छर्क्यो, काम पनि सक्यो होइन। अनि त्यही हो क्या, वर्ड्समा मात्र सीमित नराखेर त्यो प्लान बनाउने हो, प्लान बनाउनु पऱ्यो। प्लान बनाएपछि नि सब चिज हुने हो होइन। प्लान बनाउने, तर प्लान बनाएपछि त्यो प्लानलाई के गरी गर्न सकिन्छ होइन, के गरी आफूलाई सुइटेबल पर्छ। अब म त्यो वर्कआउट गर्छु नै भनिरहेको छु, तर म सकिरहेको छुइनँ, किनकि म फिजिकल वर्कहरू पनि गरिरहेको छैन, मेरो घरमा कामहरू पनि हुन्छ, दुनियाँ दिमाग सब चिज काम हुन्छ। राति होमवर्क सोमवर्क गर, भिडियो एडिट गर, सुत्ने ढिलो पनि सुतिराखेको हुन्छु। अनि त्यो घरमा पनि मलाई आजकल त्यो छिटो छिटो उठ्नु बोलाउनु भनेर बोलाउनु हुँदैन, पहिले पहिले उठाउनु हुन्थ्यो छिटै। अनि अहिले म मामुली 6, 6:30 बजीतिर उठ्छु। अहिले त घरमा पानी पटाउनुहरू पनि हुन्छ, त्यो चाहिँ सबै ड्याडीले पनि गर्नुहुन्छ, म केही पनि गर्दिनँ थिएँ दाइ, यो पनि छोप्न बाँकी थियो। अनि क्विक एक्सन लिइहाल्नुपर्छ क्या। यदि प्रोक्रास्टिनेसन भयो भने के हुन्छ, त्यसको इक्जाम्पल यहीँ छ। ए प्रोक्रास्टिनेसनको हो यो। यो र यो सँगै खनेको होइन, यसकै सामान सब यसमा हाल्यो, यसमा हाल्यो भने उता राखिरहेको छु पत्ता। अनि हामीले के गर्यौँ, यो लास्टै साह्रो थियो, खन्नु सकेको थिएन, ड्याडीले नखन्नु भन्नुहुन्थ्यो, त्यही भएर खन्नु खन्नु अब आइसक्यो, खनेर जाने, आज जसरी पनि खनेर सकाएर जान्छु भने खनेर सकाउनु भनेर यो खनेको। खन्दा खन्दै होइन साँझै पऱ्यो, 5:30 6 नै बज्यो, जाडो महिना, रात परिहाल्यो। अनि त्यसपछि छोपिसकेको तिन चारजना थियौँ, एकैछिन झापझुप हुन्थ्यो। त्यसपछि होइन ल भोलि भन्यो, ल भोलि भोलि भन्यो, भोलि भनेको भोलि आज त्यो एक डेढ महिना भयो, भोलि अहिलेसम्म भोलिको भोलि नै छ, यो कहिले छोपिन्छ त्यो मलाई पनि थाहा छैन। अहिले छोपिदिउँ भनेको फेरि त्यति पत्ताले छोप्न पुग्दैन, अनि त्यति पत्ता नपुगेपछि अब जङ्गल गएर सोरेर ल्याएर ल्याएर छोप्ने हो यो होइन। त्यही भएर अनि प्रोक्रास्टिनेसनको चाहिँ इक्जाम्पल यही हो क्या। अहिले त मैले मल छर्नु पनि मलाई अल्छी लागिरहेको छ, आज सुत्छु, ए टाउको दुखेछ, पेट दुखेछ भनेर बाहना लगाइदिन्छु भन्यो भने बाहनै हुन्थ्यो नि त्यो त्यत्तिकै जान्थ्यो नि। तर मलाई बाहना लाउनु मन पर्दैन, यस्तो हुन्छ नि, बिरामी छु भने बिरामी छु, बिरामी छु, बिरामी छु। यदि मलाई गर्नु छ म गर्छु भने त गरेको गरेको जसरी पनि म गर्न लाउँछु, गर्छु नै, चाहे जेसुकै चिजमा होस्, बाहिर घुम्न जानु होस्, केही किन्न होस्, केही खान होस्, केहीमा होस्, त्यही हो, सब चिजमा बराबर। अनि यो कोलामा नि हामी त्यो उयो जिन्जर क्या अदुवा रोप्ने भनेको अब त्यो यो पुरै सफा गरेर अनि मल छरेर अनि ट्र्याक्टर आएपछि जोताउनु ट्र्याक्टरै आउँदैन, त्यो अब त्यहाँ छर्दै मल छरिदिएको छु। अब कहिले ट्र्याक्टर आउँछ कहिले जोतिने। आज मेरो काम पनि छुन्छु भयो यहाँ, अब हल्का काम बाँकी छ माथिको कोलामा होइन। त्यो स्ट्यान्ड लिएर आउँछु भनेको आरी पनि थियो, अनि कोदालो सोदालो सब बोकेर आउँदा स्ट्यान्ड आउन मिलेन। यो आज भिडियो धेरै लामो भइसक्यो होइन। अब जे जति पनि अब अरूको भिडियो बिचको भिडियो छ नि यो खेतहरूको, त्यो सब उताको भिडियोमा जोडिदिन्छ, उताको भिडियो सानो छ। त्यो आजको लागि यति नै भिडियो। हस् त धन्यवाद। भिडियो लाइक कमेन्ट सेयर subscribe गरिदिनु। Bye bye, tata, see you guys, love you.